सनातन वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ, राज संस्था स्थापित गर्नुपर्छ। यो देशलाई स्मुथ पुरानो नेपाल चाहियो हामीलाई।
सिमरा एयरपोर्टको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। यतिखेर दुर्गा प्रसाई सिमरा एयरपोर्टमा अवतरण भइसक्नु भएको छ भने सिमरा एयरपोर्टको गेटबाट निस्किँदै गरेको यो दृश्य हामीले कैद गरिरहेका छौँ। यो सिमरा विमानस्थल हो र सिमरा विमानस्थलमा दुर्गा प्रसाई यतिखेर वीरगञ्ज भ्रमणको लागि आउनुभएको छ। दुर्गा प्रसाईलाई सिमरा विमानस्थलमा अभियन्ताहरूले स्वागत गरिरहेको दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। यो दृश्य सिमरा विमानस्थलको बाहिरको दृश्य हो। दुर्गा प्रसाईलाई यतिखेर वीरगञ्जका स्थानीय दुर्गा प्रसाईका अभियन्ताहरूले स्वागत गरिरहेको दृश्य हो। यो सिमरा विमानस्थलको बोर्ड अगाडि देख्न सक्नुहुन्छ। सिमरा विमानस्थलकै बाहिर छौँ हामी यतिखेर।
जहिले पनि सडकबाट प्रतिपक्षको भूमिकामा दुर्गा प्रसाई हुन्छ र दुर्गा प्रसाई भनेको सत्य हो, राज संस्था र नि वैदिक सनातन भनेको पनि शाश्वत र सत्य हो र दुर्गा प्रसाई पनि सत्य हो। र म सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, भुइँ मान्छे छन्, जो सुकुम्बासी आज भूमिविहीन होइन, यिनको विषयमा मैले जहिले पनि आवाज उठाएको। के कारणले मान्छेहरू सुकुम्बासी भयो त? आज भूमिविहीन के कारणले भयो त? ब्याङ्कको कारणले भएका छन्, सहकारीको एकछिन है, सहकारीको कारणले भएका छन्, लघुवित्तको कारणले भूमिविहीन भएका छन्, हो कि होइन? व्यापार व्यवसाय बिग्रेर, किनभने राज्यको नीति ठिक नभएको कारणले गर्दाखेरि आज हाम्रा नेपालीहरू सबैजना टाट पल्टेर सडकमा आएका छन् र नेपाली जनताको देश त नेपाली जनताको हो नि त, हो कि होइन?
हजुर।
सबैभन्दा ठुलो अधिकार त नेपाली जनताको हो नि त, नागरिकको हो नि त। आज नागरिकका छाप्रामा जुन होइन, आज नेपाली नागरिकका छाप्रामा जुन डोजर चलाइयो, सरकार आउने बित्तिकै सरकारले राहत दिन्छ, कता न कता धनी पूर्जा दिन्छ भनेर चाहिँ नि आश गरेका मान्छेमाथि चाहिँ नि डोजर चलाइयो होइन। त्यो एक ठाउँमा मात्रै होइन, देशैभरि। वीरगन्जकै कुरा गर्ने भने पनि ठिक थियो, यसलाई तपाईँको चाहिँ नि सयौँ वर्ष पुराना वीरगन्ज उत्पत्ति भएदेखिका घरहरू आज भत्काइयो होइन। सडक बनाउनु थियो, सडक बढाउनुपर्छ, तर बढाउने नाममा नि बेलुका राति सुतेको बेलामा आएर चाहिँ नि सेना प्रहरी खटाएर माइकिङ गर्ने, राति सुतेको बेलामा। हेर्नुहोस्, युद्धको नियम पनि के हुन्छ भने नि, हिजो महाभारतको लडाइँ हुँदा पनि सूर्य अस्ताएपछि लडाइँ स्टप हुन्थ्यो, रोकिन्थ्यो। र तपाईँले एउटा हामीले उहिले पढेका थियौँ भीमनिधि तिवारीको शिकार भन्ने पाठ। शिकार गर्दा पनि एउटा सिकारीले नि राति गर्दैन थियो बास बसेको बेलामा, हो कि होइन? बास बसेको बेलामा गर्दैन थियो। यहाँ त राति बास बसेको बेलामा आएर चाहिँ नि राति 10 बजी सेनासहित प्रहरीहरू लगाएर शक्ति देखाएर अनि माइकिङ गरेर राति सुत्न नदिएर त्यो घरभित्र चाहिँ नि सुत्केरी थिए होलान्, बालबालिका थिए होलान्, पढ्ने विद्यार्थी थिए होलान्, तिनका भोलिपल्ट चाहिँ तपाईँको चाहिँ नि पुलिस र प्रशासन अनि आर्मी लगाएर चाहिँ नि डोजर चलाइयो। आखिर ती विद्यार्थीहरूको भविष्य कहाँ गयो आज? तिनका नोट लेखेका थिए होलान् विद्यार्थीहरूको, त्यो पैसाले नोट आउँदैन नि त, मेहनत थियो होला, ती सबै पुरिया छन्। र वीरगन्जकै कुरा गर्ने, हेटौँडाकै कुरा गर्ने, नेपालगञ्जकै कुरा गर्ने, सारा देशैभरिको कुरा गर्ने हो भने यो तरिकाले कसरी व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना चल्छ? यो त देश खाली बनाउने रणनीति अनुसार सरकार अघि बढेको छ।
अब तपाईँ वीरगञ्ज आउनु भएछ।
म तपाईँलाई भन्दैछु, सिडिओ साहबलाई म के भन्छु भने, म 3 पल्ट वीरगञ्ज आउन खोज्दा नेपाल सरकारले नै रोकेको कुरो बुझ्नुभयो।
हजुर
र गहमाईमा पहिला पनि पूजा गर्ने भनेको थियो, पाइएन, दोस्रोचोटि पनि पाइएन, अहिले म तेस्रोचोटि आउँदैछु। र सिडिओ साहबलाई पनि म के भन्छु भनेदेखि, आउनुहोस् सिडिओ साहब, तपाईँ पनि एउटा नागरिक हो, भोलि त तपाईँ जागिर छोडेपछि त आउने बाटामै हो, हो कि होइन? 10 वर्ष पछाडि त आउने बाटामै होला भने हो कि होइन? तपाईँ अजम्बरी सधैँभरि जागिरी त होइन। त्यसले गर्दाखेरि आउनुहोस् तपाईँ, हामी सँगै गएर गहमाईको माताको पूजा गरौँ। गरिब जो भूमिविहीन छन्, जो सुकुम्बासीहरू छन्, जो लघुवित्त पीडित, ब्याङ्क पीडित, व्यवसायीहरू, जुन घर भत्केका मान्छेहरूको कुरा सुनौँ, कुरा सुनौँ न, सुन्न त पाइन्छ नि त।
हजुर।
अनि के कार्यक्रमै गर्न दिन्न भनेर पाइन्छ त? के नेपाल हाम्रो होइन?
अब त रोकी त दिएछ तपाईँको कार्यक्रम।
होइन, रोकेर हुन्छ। म पनि सालको 50 करोड रुपियाँ यो देशलाई ट्याक्स बुझाउने मान्छे हुँ, ट्याक्स बुझाउने मान्छे हुँ। कसरी रोकिन्छ कार्यक्रम?
त्यो कार्यक्रम तपाईँको सबै हुन दिइरहेको छैन सिडिओ पर्साको, मैले सुने अनुसार।
किन रोकिन्छ? किन किन होइन, त्यो हामी दर्शन गर्ने हो, हामी दर्शन गर्ने हो, हामी यहाँ थोरै लडाइँ गर्न आएको हो।
अनि दुईचोटि किन रोकियो त?
पहिला त मलाई आउँदा आउँदै बाटोबाट पुलिसले पक्रेर लिएर गयो।
गरिबको बोली मान्छेले रोकिहाल्छ नि।
कारण त त्यतिखेर म वीरगञ्ज आउँदाखेरि चुनावभन्दा अगाडि भाँडिन्छ, बिथोलिन्छ, आन्दोलन उठ्छ भनेर त्यतिखेर उही मलाई भोलि दर्शन गर्ने
भोलि दर्शन गर्ने कार्यक्रम। अब यो अब नयाँ सरकार जेनजी पछि आन्दोलन पछि नयाँ चुपचाप, सबै देशै चुपचाप घन्टी छाप भयो, अब फेरि चुपचाप वीरगञ्ज साफ, चुपचाप कलैया साफ, चुपचाप सब भूमि साफ अहिले भनिरहेछ, के भन्नुहुन्छ?
हो। त्यसले गर्दाखेरि यो व्यवस्था ठिक छैन, यो व्यवस्था फ्याँक्नुपर्छ। वैदिक सनातन होइन, धर्म सापेक्ष वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था कायम नगरिन्जेलसम्म तपाईँ हाम्रो उन्नति प्रगति केही पनि छैन, केही पनि छैन।
छैन। जय नेपाल।
अब तपाईँको अभियान निरन्तर हुन्छ,
होइन, मेरो त नि हिजो पनि एकछिन म अभियान छोड्ने भए चुनावमा गइहाल्थेँ नि, म चुनावमा गइनँ नि त। म चुनावमा किन नगएको भने तपाईँहरूलाई सडकमै साथ दिनलाई चुन बसेको। आज सडकको प्रतिपक्ष हेर्नुहोस्, सदनमा त तपाईँले देखिहाल्नुभयो सदन कस्तो छ होइन, चुम्बा चुम्बी पप्पी लप्पी झप्पी चलेको छ सडकमा। अहिले भर्खरै मात्रै सुनेको एकजना रासपाको छ नि सांसदले एउटा महिलालाई होइन प्रेग्नेन्सी बनाएर भागे अरे, यस्तै यस्तै मात्रै कुरा अहिले भर्खर समाचार सुनेको होइन। भनेपछि आज सदन कहाँ छ? छैन। अनि पुराना दलहरू कहाँ छन्? छैन होइन। र पुराना दलहरूको रिस, जस्तो प्रचण्ड, केपी, शेरबहादुरको रिस नि गरिबमाथि त वीरगञ्जका चाहिँ नि कलैयाका, बाराका, पर्साका, नेपालभरिका सटर भत्काएर घर भत्काएर सुकुम्बासी खेदेर हुँदैन नि त, हुन्छ?
गरिबको बोली दिने को छ र को भन्ने
गरिबको बोल दिने कोही छैन चमेली भन्ने, तर गरिबको बोल दिने दुर्गा प्रसाई छ, दुर्गा प्रसाई छ।
दुर्गा प्रसाई छ।
सुकुम
तपाईँ पछि हट्नुहुन्न, यो अभियानबाट कुनै पनि हालतमा पछि हट्नुहुन्न।
म पछि हट्दिनँ, म पछि हट्दिनँ।
दाइ, सुकुम्बासी हटाउँदाखेरि जसरी सेना परिचालन गर्यो नि, पछिल्लो 24 घन्टामा सेनाको एउटा गीतले विवाद थपिएको छ। सेनाले पनि र्याप गीत गाउँछ र यो देशमा भन्ने कुरो आएको छ दाइ।
हो त्यही। अब म तपाईँलाई भन्छु, लिपुले कालापानी लिम्पिया धुरामा हुनुपर्ने सेना सुकुम्बासी गल्लीमा र घर भत्काउने ठाउँमा आएको छ, नेपाली जनताको घर भत्काउने ठाउँमा आएको छ भनेपछि यो के हुँदैछ?
हो,
एउटा कुरा है, देश लुटेर गएको छ सेना भनेको। र एउटा कुरो के बुझ्नु भने सेनाको युनिफर्म र यो नेपाली झन्डा भनेको एउटै हो, हामीले मान्ने।
एउटै हो। हो
सेना भनेको वतन हो, सेना भनेको देश हो, सेनाको युनिफर्म भनेको राष्ट्रिय देश
हो,
अखट
ध्वजावाहक युनिफर्म हो र यो ड्रेस र यो झन्डा एउटै हो। आज सेनाले देशको लागि राष्ट्रिय गीत गाउनुपर्ने, प्रधानमन्त्रीलाई खुसी बनाउन ऱ्याप गीत गाएको छ होइन।
के भन्नु,
प्रधानमन्त्रीलाई खुसी बनाउनु हो।
पुलिसको आइजिपी पनि प्रधानमन्त्रीलाई खुसी बनाउन ए आमा देश बन्दैछ भनेर गीत गाउने, देशको सेना पनि सेना त्यस्तोमा प्रयोग भएपछि सेनाको हैसियत के गरे आज? सेनाको हैसियत के भयो?
लेबलै घटाइदियो।
सेना सुकुम्बासीमा जाने, सेना अनि त्यहाँबाट ऱ्याप गीत गाउने उहाँहरू, तपाईँ त पूर्व एसएसबी हो नि होइन, तपाईँहरूलाई लाज भएको छ अहिले होइन?
हो।
पूर्व एसएसबीहरूलाई लाज भएको छ, रिटायर एसएसबी जर्नेलहरूले मलाई, पूर्व जर्नेलहरूले कर्नेलहरूले मलाई फोन गरेर नि दुर्गाजी लाज भयो हामीलाई भन्छन्।
अहिलेको सरकारलाई के भन्नुहुन्छ?
भनेपछि सेना पनि ऱ्यापमा उत्रिसक्यो भनेपछि देश कहाँ पुग्यो? मैले अस्ति भने नि, गाँजा रोपेर स्याउ पाइँदैन, गाँजै पाइन्छ
अहिलेको सरकारलाई र अहिलेको प्रधानमन्त्रीलाई के भन्नु?
होइन। अहिलेको सरकार र अहिलेको प्रधानमन्त्री त सरकार कहाँ छ, प्रधानमन्त्री कहाँ छ? सरकार र प्रधानमन्त्री राम्रो थियो भने वीरगञ्ज यसरी भत्किँदै भत्किँदैन थियो होइन।
फेसबुकमा छ र दुर्गा दाई फेसबुकमा।
फेसबुकमा छ है,
अब यो पर्सा खास गरेर मधेसवासीहरूलाई के भन्नुहुन्छ?
हजुर
खास
होइन, त्यो होइन।
गरेर मधेस,
मैले भन्न खोजेको हो, कागती रोपेर सन्तोला पाइँदैन नि, गाँजा रोपेर स्याउ पाइन्छ, पाइँदैन नि त
अब मधेसमा पहिले मधेसमा आउनु भएछ, के भन्नुहुन्छ? मधेसी जनतालाई के भन्नुहुन्छ खास गरेर मधेसमा आउनु?
होइन। हेर्नुहोस्, मधेसी जनतालाई, नेपालीलाई मधेसी बनाएर राजनीति गरियो, अब यो हुन दिनु हुँदैन। सनातन वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ, राष्ट्र संस्था स्थापित गर्नुपर्छ, यो देशलाई स्मुथ पुरानो नेपाल चाहियो हामीलाई।
तपाईँको
पैसा यिनीहरू आफूले ठगेर खाएको पैसा तिर्न पाउँछन्? हामी बोल्दैनौँ, सडकबाट दुर्गा प्रसाईले बोल्छ। तर तपाईँहरूलाई म एउटा कुरो हुन्छ नि, आम नेपालीलाई वीरगन्जमा आएर भन्दैछु, तपाईँहरूले दुर्गा प्रसाई जतिको बलियो प्रतिपक्ष पाउनु हुँदैन। तपाईँहरूलाई म आज यहीँ यो मारवाडीको किल्ला हो यो, फेरि उहाँ बुवालाई साँची राखेर गोयल, उहाँ बुवालाई साँची कैलाश गोयल होइन, ए नन्दकिशोर गोयललाई साँची राखेर भन्छु। यहाँ मलाई समूहको कुरा आयो, मैले समूहको कुरा गरेँ होइन। 16जना जो तस्कर छ नि, जो मैले देखाएँ नि, जसको हातमा सबै छ नि, तिनीहरूको कुरा गरेको। मैले 10जना नेपाली पनि छन् त्यसमा 3जना त जति पक्रेर थुनिसके नेपाली समुदायका। समुदाय त हो नि त, अब कसैको राई समुदाय भन्छ, कसैको दलित समुदाय भन्छ, कसैको मधेसी समुदाय भन्छ, उहाँहरूको मारवाडी। तर मैले के भनेको नि, सबै मारवाडीलाई मैले भने होइन, यो वीरगन्जवासीले पनि बुझ्नु पर्यो। मैले हिजो ब्याज घट्दा त सबै व्यापारीको घट्यो होला नि त, ब्याज त सबैको घट्यो नि त, लाभ त जम्मैलाई भयो नि त, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले यो ऊ होइन, तस्करको विरुद्ध लडौँ, भ्रष्टाचारको विरुद्ध लडौँ, यी अपराधीहरूको विरुद्ध लडौँ, होइन? हाम्रो देश भनेको तपोभूमि हो। यहाँबाट तपाईँलाई एउटा कुरो बुझ्नु न, अस्ति कुम्भ मेलामा छ नि बुवा, कुम्भ मेलामा 8 लाख साधुहरू थिए। ती साधुहरू तपाईँको अहिले कुम्भ मेला सकिएपछि कहाँ गयो भन्दा हराए होइन, कहीँ पनि छैन नि, कहीँ देखिँदैन नि। तर हिमालयको रेन्जमा तपस्या गरेर बस्छन्। त्यो हिमालको पानी भगवान्हरूले बास गरेको ठाउँ हो नि हाम्रो हिमाल। त्यहाँबाट बगेर गएको पानी तल उत्तराखण्डमा गएर चाहिँ के हुन्छ भने गङ्गा सागर बन्छ। त्यहाँका चाहिँ नि हिन्दूहरूले चाहिँ नि स्नान गर्छन्। हाम्रो सम्बन्ध त्यो हो नि। पारिपट्टि हेर्नुहोस्, भन्सार अहिले बन्द गरिदिएर भन्सार उतापट्टिबाट 100 रुपियाँको सामान ल्याउन पाइँदैन। रोटीबेटीको सम्बन्ध के त? यहाँको मारवाडीको छोरीहरू राजस्थानमा बिहा भएको छ, राजस्थानको यहाँ बिहा भएको छ, अनि उतापट्टिबाट हाम्रै साथीहरू छन्। अब उताबाट गएर ज्वाइँलाई चाहिँ नि एउटा कोट किनेर पठाइदियो भने अब ल्याउन नपाउने। एक जोर चप्पल, एउटा केरामा यहाँ लडाइँ भयो, नरिवलको जट्टामा यहाँ नरिवलको गेडामा चाहिँ झगडा भयो, यहाँ केरामा झगडा भयो। त उता एकछिन गएको बेलामा साथीले चाहिँ एउटा गिफ्ट सर्ट दियो भने नपाउने त ल्याउन। के त हाम्रो छिमेकीको सम्बन्ध के त? छिमेकीको सम्बन्ध के हो त? छिमेकी के को लागि चाहिन्छ? अनि छिमेकीलाई चिडियाएर के गरेको यो? अब त्यो भन्दै गर्दाखेरि भारतको चाहिँ दलाल भन्छन् मलाई। अब मैले किन दलाली गर्नु भारतको? छ त तपाईँ हामीले भारतको दलाली गर्नु छ? त्यो भारत भएन भने हामीलाई हुँदैन। अब त्यो उता बोर्डरका नेपाल व्यापारीलाई यता नेपाल भएन भने उहाँ आन्दोलन गर्न थाले, त्यो सम्बन्ध रहेछ नि त, रहेछ कि रहन्छ? त्यो त देखायो नि त यसपालि। अब अर्को कुरा के छ भन्दाखेरि नि, जस्तो यहाँको जग्गा भत्केको छ नि, यहीँ दिनु पऱ्यो नि त, समुदाय यहीँ हो नि त, यहीँ जन्मियो यहीँ हर्क्यो हुर्क्यो मान्छे, मान्छे आफू जन्मिँदाको साथी त्यहाँ गाडिएको छ, त्यो रिलेसन छ, त्यो नाता छ नि त। तपाईँहरूलाई अब यहाँको मान्छेलाई अहिले सुकुम्बासी होस्, यहाँको घर भत्काएको मान्छेलाई उहाँ सट्टापट्टा दिन्छु भनेर रुकुम रोल्पा डोल्पा पठाउला हुन्छ? ल भन्नुहोस् त, तपाईँहरू उता जनकपुर पठाउँदा वीरगन्जको मान्छे गएर बस्न सक्छ? त्यो सोसाइटी छ तपाईँहरूको, सक्नुहुन्छ? सकिँदैन नि। भनेपछि यहीँ दिनुपर्छ, यहीँ मुआब्जा दिनुपर्छ, यहीँ सबकुछ दिनुपर्छ, वीरगन्जमै गर्नुपर्छ।